नमस्कार, 977 म्याक च्यानलमा तपाईलाई स्वागत छ। हामी हाम्रो च्यानल मार्फत बजारमा आएका नयाँ नयाँ गसिप र समाचार तपाईको लागि प्रस्तुत गर्दै आएका छौँ। आज हामी पूर्व राजाले लोक्पा खुवाएपछि रनाहामा कमल थापा भन्ने शीर्षकमा चर्चा गर्न लागिरहेका छौँ। राप्रपा अध्यक्ष कमल थापा ठूलो विपत्तिमा फसेका छन्। मधेसी मोर्चाले चाहे जस्तो संविधान संशोधनमा समर्थन गर्छु भन्दै मन्त्रीमण्डलमा पस्न सफल भएका थापालाई पार्टीभित्र र बाहिर दुवैतिरबाट आपत परेको हो। थापाले यही रूपमा संविधान संशोधन गर्न सक्दैनौ भनेर एक दुई पटक होइन, सयौं पटक भाषण गरेका छन्। थापाको भनाइ सुनेर राप्रपाका कार्यकर्ताहरू पनि त्यही वैचारिक लाइनमा लागे, तर थापाले गद्दारी गर्दै बिस्तारै बाटो छाड्न थाले। थापाले राष्ट्रघात गर्दै व्यक्तिगत रूपमा लिएको नयाँ बाटोमा हिँड्न नमान्नेहरूको पंक्ति पनि राप्रपामा ठूलो छ। अरू त अरू नै भए स्वयं सांसदहरू पनि थापाको विचारप्रतिको गद्दारी, मुसा प्रवृत्ति र लम्पसार पथमा लाग्न मानिरहेका छैनन्। 2074 वैशाख 17 गते आइतबार थापाले आफ्नो सांसदहरूको बैठक राखेका थिए। सो बैठकमा केशव बहादुर विष्टका छोरा विराज विष्ट, स्वर्गीय परमसुन्दर लावतीका छोरा सगुन लावतीकी पत्नी बनिना लावती भने गएनन्। यी दुई सांसद सहित 8 जना सांसदले थापाले भने जसरी संविधान संशोधनमा भोट नहाल्ने भएका छन्। राजतन्त्र पुनर्स्थापनाको माग अलिकति गरेर छाड्दै हिन्दू राज्यको माग मात्र समातेर बसिरहेका थापाको रहस्यमय रूप देखेर पूर्व महाराजा ज्ञानेन्द्र शाह पनि छक्क परेका छन्। राजतन्त्र पुनर्स्थापनाको मुद्दा त्याग्दै लम्पसार पथमा अग्रसर हुँदा पार्टीभित्रबाट ठुलै खतरा आइलाग्ने भेउ पाएर 2074 वैशाख 14 गते थापा पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्न पुगेका थिए। निर्मल निवास स्रोतका अनुसार पहिले त पूर्व राजा ज्ञानेन्द्र शाहले थापालाई भेट्नै मानेनन्। निकै दबाव आएपछि पूर्व राजा ज्ञानेन्द्र शाहले के प्रयोजनका लागि भेट्ने हो, पहिले लिखित निवेदन दिनु भने। स्रोत भन्छ, थापाले लिखित निवेदन दिए भेट्न पाऊँ भनेर। त्यसपछि थापाले बल्ल तल्ल पूर्व राजा ज्ञानेन्द्र शाहको दर्शन भेट पाए। थापा निकट स्रोत भन्छ, यसपटक ज्ञानेन्द्र शाहसँग भेट्न राजासँग भेट्नु जत्तिकै मुस्किल पर्यो। थापाले ज्ञानेन्द्र शाहसँग 45 मिनट जति भेट्न पाएको बताइन्छ। सो भेटमा के भयो त? भेट गरेर फर्किएपछि थापाले पार्टीभित्र निकटहरूसँग भने ज्ञानेन्द्र शाहले चुनाव खर्च नदिने भए। जानकारहरू भन्छन्, विगतमा चुनावमा र अघिपछि पनि थापाले पूर्व राजाबाट मोटो रकम खर्च बापत हात पार्दै आएका थिए। त्यसरी पाएको खर्च पार्टीभित्र पारदर्शी नभएपछि ज्ञानेन्द्र शाहले सहयोग दिन बन्द गरेका थिए। ज्ञानेन्द्र शाहले केही व्यापारी मित्रहरूलाई पनि सहयोग दिन लगाएका थिए। कुनै रकम पनि थापाले पारदर्शी नगरेपछि ज्ञानेन्द्र शाहले खर्च दिन बन्द गरेको बुझिन्छ। यसपटक स्थानीय चुनावको बहानामा पनि थापाले खर्च मागे तर पाएनन्। पूर्व राजा ज्ञानेन्द्र शाहसँग थापाले के कुरा राखे त? निर्मल निवास स्रोत भन्छ, थापाले राजतन्त्र पुनर्स्थापनाको पक्षमा अझ सशक्त अभियान चलाउने कुरा राख्दा ज्ञानेन्द्र शाहले मुन्टो बटारे। उनैले प्रष्टै शब्दमा भनिदिए, राजतन्त्र कुनै एउटा पार्टीको एजेन्डा हुन सक्दैन। उनले त्यसो भनेर थापाले राजतन्त्र पुनर्स्थापनाको मुद्दा छाड्दै गएकोतिर पनि संकेत गरेको प्रष्टै छ। थापाले पार्टीलाई अब राजतन्त्र पुनर्स्थापनाको पक्षमा लैजान भने, तर त्यसको विश्वसनीय आधार भने दिन सकेनन्। ज्ञानेन्द्र शाहले थापासँग संविधान संशोधन विधेयकले देशको कसरी हित गर्छ भनी प्रश्न राखेका थिए। जवाफमा थापाले देशको अहित गर्ने संशोधन प्रस्ताव राप्रपाले स्वीकार नगर्ने छलकपूर्ण भनाइ राखेका थिए। त्यस्तो जवाफ सुन्दै गर्दा उता ज्ञानेन्द्र शाहले चाहिँ संशोधन प्रस्तावको पक्षमा सांसदहरूलाई उभ्याउन थापाले लबिङ गरिरहेको सुइँको पाइसकेका थिए। जानकार स्रोतका अनुसार थापा विरुद्ध अब पार्टीभित्र अभियान नै सुरु हुने भएको छ। संविधान संशोधनको पक्षमा उभिएमा थापालाई केन्द्रीय समिति र संसदीय दल दुवैतिर अल्पमतमा पार्ने प्रयास गरिने भएको छ। अल्पमत पार्न सकिएन भने 40% सांसद मिलेर पार्टी फुटाउने सम्मको प्रयास हुने बुझिएको छ।